13 डिसेम्बर 2001 दिउँसोको कुरा हो। एक विदेशी जोडी भित्र पसे। एकछिनमा वेटर राईले 5 नम्बर टेबलमा बसाउँदै मेनु दिए। महिलाले मेनु पल्टाएर हेर्न थालिन्, तर पुरुष भने चिउँडोमा हात राखेर टोलाए। त्यहाँ मधुर स्वरमा गुन्जिरहेको सुरसुधाको धुनतिर उसको ध्यान गइरहेको रहेछ। ग्राहकले यो त सुरसुधाको धुन हो नि भनेर प्रष्ट नेपालीमा बोले। वेटर भाइले नो नो भनेर अङ्ग्रेजीमा जवाफ दिए। मलाई अनौठो लागिरहेको थियो। अनौठो नलाग्नु पनि किन? विदेशीले प्रष्ट नेपाली भाषामा नेपाली सङ्गीतको कुरा गर्ने, नेपाली राई भाइले भने अङ्ग्रेजीमा नेपाली सङ्गीतलाई पनि नेपाली होइन भन्ने। त्यत्तिकैमा मैले त्यहाँ गएर त्यो जोडीलाई नमस्कारको अभिवादन गरेँ। दुवैजनाले दुई हात जोडेर नमस्कार फर्काए। उनीहरू नेपाल प्रेमी रहेछन्, त्यसैले काठमाडौँ हाउसको साइनबोर्ड देखेर यो रेस्टुराँमा आएका रहेछन्। रेस्टुराँको नाम टाढैबाट देख्न सकियोस् भनेर करिब 30 फिट लामो साइनबोर्डमा हिमालय श्रृङ्खला बनाएको थिएँ, जसमा लाइट पनि जडित थियो। उनीहरूले यसैलाई टाढैबाट देखेर आएका हौँ भने। मसँग सबै कुराकानी हार्दिकता साथ नेपालीमा गरे। कुराकानीका क्रममा थाहा भयो उनीहरूले धेरै नेपाली ठाउँहरू घुमेका रहेछन्। नेपाली भूगोल र संस्कृतिको जानकारी रहेछ। हरेक वर्षको छुट्टी मनाउन प्राय नेपाल नै जान मन पराउँदा रहेछन्। कुराकानीका क्रममा मैले यस रेस्टुराँमा साँझ सांस्कृतिक कार्यक्रम पनि हुन्छ भने नेपाली सङ्गीत र संस्कृतिप्रति चाख छ भन्ने थाहा पाएर मैले सांस्कृतिक कार्यक्रमको कुरा गरेको थिएँ। पुरुषले दोहोरी साँझ हो भनेर थप जिज्ञासा पनि राखे। होइन, विभिन्न जात जातिको कला तथा संस्कार झल्काउने सांस्कृतिक कार्यक्रम यहाँ प्रस्तुत हुन्छ भनेर मैले भने। जोडी लन्च खाएर खुसी हुँदै बेलुका आउने बाचा गर्दै रेस्टुराँबाट बिदा भए। बाचा अनुसार बेलुका दुवैजना साँझ रेस्टुराँमा आए। सांस्कृतिक कार्यक्रम हेरेर आनन्दित भए। मोमो सेकुवासँगै हुस्कीको नसासँगै नेपाली सङ्गीतको खुबै मज्जा लिए। जाने बेलामा तपाईँहरू संस्कार र संस्कृतिमा धेरै धनी हुनुहुन्छ, यो तपाईँहरूको पहिचान हो, यसलाई विलीन हुन दिनु हुँदैन भने। अर्काको देशको पहिचान र महत्त्वप्रति यति गहिरो अध्ययन गर्ने व्यक्तिको चाहना र क्षमताप्रति म नतमस्तक भएँ र नमस्कारको अभिवादनसहित उनीहरूलाई विदा गरेँ। एक दिन एकजना नेपाली ग्राहकले रेस्टुराँको ढोका खोले। भित्र पस्ने बित्तिकै त्यहाँ स्टेज बनाइएको थियो र त्यो स्टेजको भित्ता पुरा ढाकिने गरी नेपाली गाउँघर झल्किने सुन्दर पोस्टर लगाइएको थियो। त्यहाँ उनले एकछिन टोलाएर हेरे, बिस्तारै आँखा अरू भित्तातिर घुमाए। त्यहाँ ठेट नेपाली पुरानो शैलीको गाउँले घर, जसमा माटोको रङ, भुइँदेखि करिब 3 फिटसम्म कालो खोटो र त्यसमाथि आँखी झ्यालहरू दूरी मिलाएर सजाइएको थियो। बीचबीचमा नेपाली कलाकारहरूले बनाउनुभएका पेन्टिङहरू र ठाउँ ठाउँमा डोको, नाम्लो, नाङ्लो, मादल, खुर्पेटो आदि ठेट नेपाली चलन चल्तीका सामग्री सजाइएका थिए। उनी ती सबै सजावटमा नजर बिस्तारै घुमाउँदै अन्तत एउटा कुर्सीमा बसे। उनका नजरले विश्राम लिएका थिएनन्। त्यसपछि एउटा करुवामा नजर पुगेछ उनको। त्यो करुवालाई उचालेर नेपाली शैलीमा धित मर्ने गरी कल कल पानी पिए। करुवाको पानी पुरै रित्तिएछ। यो दृश्यले मेरो मनलाई छुट्टै आनन्द दिइरहेको थियो। क्वार हेरिरहन पनि भएन, तर नजानिदो पाराले त्यो सबै दृश्य मैले हेरिरहेकै थिएँ। त्यो नेपाली मौलिकताको सजावटमा उनी पुरै हराएका थिए। घरि के हेर्थे, घरि कता हेर्थे, तर उनको मन नेपाली संस्कृतिका कलाकृतिमा मोहित थियो। उनको त्यो व्यवहारबाट म ज्यादै खुसी भएँ। त्यसपछि मेनु हेरेर खाना अर्डर पनि गरेँ। खाना खाँदा खाँदा पनि उनको अनुहारमा सन्तुष्टि झल्किन्थ्यो। विशेष गरी मोमोको स्वाद लिइरहेका बेला झनै उनी सन्तुष्ट देखिन्थे। खानाले त जिब्राको स्वाद दियो होला, तर आँखा र मन सन्तुष्ट बनाउने काम भने नेपाली कलाकृति र साजसज्जाले गरेको थियो। पेटको भोकभन्दा मनको भोक मेटाउन सकेकामा म भने मनमा नै सन्तुष्ट थिएँ। एउटा रेस्टुराँ व्यवसायका लागि यो निकै सफलताको कुरा थियो। बागलुङबाट यहाँ आई 9 वर्षदेखि अवैध रूपमा मलेसियामा काम गरेर बस्नुपर्दा आफ्नो गाउँघरको निकै नियास्रो लागेको थियो। आज मेरो मन धेरै खुसी भयो साहुजी, यहाँको माहौल देखेर। यहाँको माहौल देखेर म साह्रै खुसी भएँ। म फेरि आउला भन्दै बिल भुक्तानी गरेर उनी बिदा भए। उनका यी शब्दमा पनि भावना र आवेग थियो। साधारण शब्दबाट उनी बिदा भइरहेका थिएनन्।
उनी गम्भीर थिए। शब्दमा छुट्टै माया, ममत्व र भावनाको सम्मिश्रण थियो। रेस्टुराँमा खान मात्र कहाँ आउँदा रहेछन् र मानिसहरू। भावना, पीडा, स्मृति र राष्ट्रियताको सङ्गम पनि रेस्टुराँ बनेकामा मनभरि खुसीका तरङ्गहरू फैलिएका थिए। रेस्टुराँको व्यवसाय गरेर पनि ठिकै गरेछु जस्तो लाग्यो मलाई। परिकार मात्र राम्रो भएर रेस्टुराँको लक्ष्य पूरा हुने हो र? व्यवसाय भनेको विविधताको व्यवस्थापन हो, रेसिपीको व्यवस्थापन मात्र होइन। विश्वास र पवित्रता पनि व्यवसायको काम हो। मलाई पनि हाम्रा परिकार बनाउने भाइहरूले बनाएको मोमो असाध्यै मन पर्थ्यो। म मोमो मन पराउने मान्छे भएकाले नेपालका धेरै जस्तो प्रचलित मोमो पसलमा मोमो खान जान्थेँ र मैले ती मोमोहरू चाखिसकेको पनि थिएँ। ती सबैभन्दा मेरै रेस्टुराँका भाइहरूले बनाएको मोमो मलाई बढी मिठो लाग्थ्यो। मैले एक दिन रेसिपी सोधेँ। कुकले त्यही मात्र बताए जुन साधारणतया सबैले प्रयोग गर्छन्। मलाई उनको कुरामा विश्वास लागेन। यो मेरो अनुसन्धानको विषय बन्यो। किचनको सामान किन्न सधैँ कुक आफै जाने गर्थे। त्यो कुराप्रति मलाई शङ्का लाग्न थाल्यो। मैले एकजना कर्मचारीलाई उनले थाहा नपाउने गरी पिछा गर्न लगाएँ। उनले बङ्गुरको बोसो किनेको पत्ता लाग्यो। उनले त्यो बोसो मोमोको किमामा मिसाउँदा रहेछन्। त्यसैले हामी कहाँको मोमो रसिलो र स्वादिलो हुँदो रहेछ। पछि मैले कुकलाई केरकार गर्दा उनले स्वीकार गरे। मुस्लिम देशका मानिसहरूले त हामीले बङ्गुरको बोसो खुवाएको थाहा पाए र परीक्षण गर्दा त्यस्तो भेटियो भने त सिधै फाँसीमा चढाइदिन्छन्। तुरुन्त बन्द गर यसको प्रयोग भने मैले उनलाई। कुराले उनलाई डर लागेछ। त्यसको विकल्पमा बटर प्रयोग गर्न थाले। नाफा मात्र होइन, विश्वास र इमान्दारी पनि ठूलो कुरा हो। मैले चेक गरेर ठिकै गरेछु। लेखनी सुन्दर छ, बढिरहन्छ यसरी। मलेसियामा खाँटी नेपालीपन यो एउटा सन्दर्भको पूर्ण अंश त उठाउन सकेको होइन। केही अनुच्छेदभित्र थिएँ म। स्पन्दनका लागि मलाई एउटा कृति प्राप्त भएको छ। स्मृतिका बिम्बहरू राम लामा अविनाशीको कृति हो यो। उहाँले हामीलाई माया गरेर यो कृति पठाइदिनु भयो। स्मृतिका बिम्बहरू लामाको संस्मरण सङ्ग्रह हो। यसभित्रको मिठो गरी प्रस्तुत गरिएको एउटा सन्दर्भ मैले उठान गरेको हुँ। उहाँको यस कृतिको पूर्ण सफलताको कामना गर्दछौँ र राम लामा अविनाशीलाई धेरै धेरै धन्यवाद पनि भन्दछौँ हामी।